नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पारदर्शी दर्शकवृन्दलाई। आज हामी घूम सुके रोड ट्रक माइला स्मृति डुक्पा सार्वजनिक भवनबाट एउटा प्रेस विज्ञप्ति गरिरहेको छौँ। यो प्रेस विज्ञप्ति चाहिँ के छ भने आजको दिन 23 तारिक घूम युनिट डुक्पा वेलफेयर एसोसिएसनले एउटा भव्य कार्यक्रम गर्नुभएको थियो। उहाँहरूको यो आजको कार्यक्रम एकदमै राम्रो थियो। यो कार्यक्रममा आज हामी सेन्ट्रल कमिटीलाई पनि उहाँहरूले निमन्त्रणा दिनुभएको थियो। उहाँहरूले आजको कार्यक्रममा यस्तो खालको कार्यक्रम गर्नुभयो कि 21 जनालाई सम्बर्धना गर्नुभयो र यो 21 जना को को कोलाई सम्बर्धना गर्नुभयो यसको नामको पठन चाहिँ हाम्रो एडभाइजरले नै, सेन्ट्रल कमिटीको एडभाइजरले गरिदिनुहोस् भन्ने यहाँबाट म निवेदन गर्छु।
डुक्पा एसोसिएसनद्वारा सम्बर्धना दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई पनि, डुक्पा वेलफेयर एसोसिएसनलाई। उहाँ अलिकति अस्वस्थ हुनुको कारण उहाँ आउनु सकेन, त्यसकारण उहाँबाट क्षमा पनि चाहन्छु भन्नुभएको थियो उहाँले। र अब तपाईँहरू सबैलाई उहाँबाट एउटा बधाई पनि छ यो कार्यक्रम गर्नुभएकोमा, र यसरी नै आउँदो दिनहरूमा पनि अझै धेरै राम्रो काम गरोस् भन्ने उहाँको एउटा वेल विशेष छ।
नमस्कार, म डुक्पा वेलफेयर एशाेशिएसन सेन्ट्रल कमिटीलाई पनि आजको यो डुक्पा वेलफेयर एशाेशिएसन घूम शाखामा निम्तो दिएको थियो र आजको यस कार्यक्रममा 21 जना प्रतिभावान व्यक्तिहरूको आज हामीले सम्बर्धना गर्न पाउँदा हामी डुक्पा जाति नै धेरै नै आनन्दबोध गरेका छौँ। र यी व्यक्तिहरू को को हुन् त भन्ने विषयमा तपाईँहरूको समक्षमा हामी राख्न गइरहेका छौँ। र अधिकारी वर्गमा जो जो धेरै पश्चिम बङ्गाल सरकार अन्तर्गत उहाँहरू उच्च पदमा हुनुहुन्छ, उहाँहरूको नाम म पढ्न गइरहेको छु। श्री वाङदी डुक्पा, श्री सांगे डुक्पा, पेडेन डुक्पा, पेमु डुक्पा अनि पेम्बा छिरीङ डुक्पा। त्यस्तै प्रकारले शिक्षा क्षेत्रमा ती केटाकेटीहरू, ती हाम्रा कर्णधार, भविष्यका कर्णधारहरू जसले शिक्षा क्षेत्रमा धेरै सफलता हासिल गरेका छन्, उहाँहरू हुनुहुन्छ श्री उगेन डुक्पा, किङ्गा डुक्पा, पासाङ वाङदी डुक्पा। र त्यस्तै प्रकारले अर्को शिक्षा क्षेत्रमा धेरै उत्कृष्ट नाम कमाउन सक्नुभएका हाम्रा उर्गेन डुक्पा इकोनोमिक्समा गोल्ड मेडलिस्ट, हैदराबाद युनिभर्सिटीमा उहाँले गोल्ड मेडलिस्ट पाएका थिए। यी व्यक्तिहरूलाई पनि हामीले एउटा सम्बर्धना गर्न पायौँ। र साथसाथै हामीसँग प्रतिष्ठित गिटार वादक श्री दावा छिरीङ डुक्पा म्युजिसियन, उहाँलाई पनि हामीले सम्बर्धना गर्न सक्यौँ। र त्यस्तै प्रकारले हामीसँग भूतपूर्व अनेरी क्याप्टन अनि बेस्ट जेसिओ अनि best security officer awarded by the governor of Sikkim, उहाँलाई पनि हामीले सम्बर्धना गर्न सक्यौँ। र त्यस्तै प्रकारले 2023मा पञ्चायत चुनावमा निर्वाचित हुनुभएका श्री पूर्व छिरिङ डुक्पा अनि श्रीमती निमा लमु डुक्पाज्यूलाई पनि हामीले हाम्रो डुक्पा वेलफेयर एशाेशिएसन घूम शाखाबाट उहाँलाई पनि सम्बर्धना गर्न सक्यौँ। अनि सम्बर्धनाको क्रमलाई अघि राख्दै तथाकथित हाम्रो डुक्पा वेलफेयर एशाेशिएसन घूम शाखाका पूर्व कार्यकारिणी सदस्य उहाँलाई पनि हामीले सम्बर्धना गर्न सक्यौँ। श्री कर्म डुक्पा, बुद्ध छिरिङ डुक्पा, टासी नर्बु डुक्पा, त्यस्तै प्रकारले दावा डुक्पा, पूर्व डुक्पा, साङ्बो डुक्पा अनि छिरिङ अम्मु डुक्पा उहाँलाई पनि हामीले एउटा सम्बर्धना गर्न सक्यौँ। र सम्बर्धनाको क्रमलाई अघि राख्दै हाम्रो माझमा डुक्पा वेलफेयर एशाेशिएसनका सभापति श्री सांगे डुक्पा, जसलाई 2022मा शिक्षा रत्नले पश्चिम बङ्गाल उहाँलाई पुरस्कार दिनुभएको थियो, उहाँलाई पनि डुक्पा वेलफेयर एशाेशिएसन घूम शाखाको तर्फबाट उहाँलाई पनि आज हामीले सम्बर्धना गर्न सक्यौँ।
र अन्तमा एउटै कुरो म यहाँ तपाईँहरूको च्यानल समक्ष भन्न चाहन्छौँ, हामीले एउटा प्रचेष्टा गरेका छौँ हामी माझभित्र भएको प्रतिभाहरूलाई उजागर गर्न अनि आउने भावी पिँढी हाम्रा जति पनि सन्तानहरू छ उहाँहरूलाई बुझाउन यी व्यक्तित्वहरूको उदाहरण दिन हामीले एउटा सानो प्रचेष्टा गरेका छौँ र यही प्रचेष्टालाई निरन्तर रूपमा नै हामी निरन्तरता दिनेछौँ भन्ने बाचा राख्दै मेरो भनाइलाई यतिमा विराम।
र हाम्रो नमस्ते एडभाइजरलाई धेरै धेरै धन्यवाद। विशेष 21 जनालाई सम्बर्धना दिनु भनेको सानो कुरो होइन, लौचरो कुरो होइन। आज घूम युनिट 2 वर्ष अघि हामीले यस घूम युनिटमा सेन्ट्रल कमिटी आएर र नयाँ कमिटी गठन गरेर आज युवा केटाहरूले हाम्रो घूम युनिटका सभापति, सचिव, एक्जिक्युटिभ बडी सम्पूर्णलाई यहाँको सदस्यवर्गले आजको बाक्लो उपस्थितिमा जुन चाहिँ यो कार्यक्रम गर्नुभयो, यस्तो कार्यक्रम गर्नुभएको प्रति हामी घूम युनिटलाई सेन्ट्रल कमिटीको पक्षबाट, सम्पूर्ण कार्यकारिणी मण्डलको पक्षबाट उहाँहरूलाई मोरी मोरी धन्यवाद दिँदछौँ। यस्तै प्रकारले आज हाम्रो युनिट डुक्पा वेलफेयर एशाेशिएसनको युनिट 11वटा युनिट छ, लामाहट्टा चारैतिर युनिट छ र यो युनिटहरूले पनि यो खालको कार्यक्रमहरू चाहिँ गरिदिया जाओस्। किनभने आज यो हाम्रो आफ्नै जाति घूम क्षेत्र मात्रै भएको यो व्यक्तित्वहरूलाई आज सम्मान गरिएको हो। र जातिमा यस्तो यस्तो ओहदामा छन्, यस्तो यस्तो व्यक्तित्वहरू छन्, यस्तो यस्तो एवार्डेडहरू छन् र उहाँले म स्वयंलाई 2022मा जुन चाहिँ शिक्षा रत्न मैले पाएँ, त्यसको निम्ति आज घूम युनिटले पनि मलाई पनि एउटा सम्बर्धना गर्नुभयो। यस्तै प्रकारले हाम्रो घूम युनिटले हाम्रै सेन्ट्रल कमिटीका कोषाध्यक्षज्यू हाम्रो पेम्बा छिरिङ डुक्पाज्यूलाई पनि उहाँ एक सिडिओ सहकारी विभागमा हुनुहुन्छ, उहाँलाई पनि सम्बर्धना गर्नुभयो। यस्तै प्रकारले धेरै नै सम्बर्धना उहाँको कार्यक्रम छ। उहाँको यो शुभ कार्यको निम्ति यसो जिउँदै हुँदा यो लाग्छ कि हामी जिउँदै हुँदा हामीले हात हातमा सम्बर्धना पाएको चाहिँ त्यसको चाहिँ भ्यालु हुन्छ। पछि पनि त्यो मान्छे बितेर गएपछि दिएको पनि हुन्छ, तर जिउँदै हुँदा दिएको चाहिँ अर्कै भ्यालु छ। त्यसर्थ हामी घूम युनिटलाई सेन्ट्रल कमिटीको पक्षबाट चाहिँ उहाँको आयोजक कमिटीलाई हामी धेरै धेरै धन्यवाद दिँदै आजको यो हाम्रो प्रेस विज्ञप्ति र यतिमै हामी अन्त गर्न लागिरहेका छौँ। धन्यवाद।